My new another new episode. के छ केटाकेटी हो, अनि के भइरहेछ, कस्तो भइरहेछ, नयाँ भिडियोमा चाहिँ हजुरहरूलाई एकदम स्वागत छ है त। सो आज चाहिँ न्यु इयरको दिन स्पेसल, सबैजनालाई ह्याप्पी न्यु इयर। मेरो आफन्तजनहरू, साथीभाइहरू, साना साथीभाइहरू, नयाँ साथीभाइहरू हुनुहुन्छ, परिवारका सबै सम्पूर्ण परिवारजनहरूलाई हार्दिक नयाँ वर्षको शुभकामना। के हेर्नु त्यसलाई पनि के भयो भन त, यहाँ आऊ, यहाँ आऊ त खै। ल छरी भन्नु है, छरी भन्नु सानो, ल छरी भन्नु, ल छरी भन्नु, ल तिमी ल। सो है त अगाडिको भिडियोमा हेर्दै गर्नु होला के कस्तो हुन्छ, एकदम रमाइलो नै हुनेवाला छ। अनि धेरै दिनपछि भ्लग बनाइरहेको छु। यो चाहिँ भर्खरै सबै सफा सफा गरेँ, बाहिर पनि अलिअलि थियो, सबै सफासुफा गरेँ, नुहाइ धुवाइ गरेर जोस घर पनि चिटिक्क बनाएर अब नानी पनि यहीँ छ। अब दिउँसोको प्लान के कस्तो हुन्छ आज दिनभरिको भ्लग चाहिँ यसैमा नै हुन्छ है। सो मेरो बुढीले आज मलाई कफी बनाएर ल्याइदिएछ स्पेसल। अनि ह्याप्पी न्यु इयर बुढी, ह्याप्पी न्यु इयर भन नि त नि, के भाउ खान्छौ?
Happy new year.
Happy new year बुढो भन, ह्याप्पी न्यु इयर। अनि आजको चाहिँ के के हुन्छ है, अगाडि चाहिँ राम्रो हुन्छ होला, रमाइलो हुन्छ होला। भिडियो धेरै दिनपछि चाहिँ बनाएको छु मैले, अनि के कस्तो लाग्छ कमेन्ट डाउन। अनि सो है त आज चाहिँ यस्तो खतरनाक चिया बनाएर ल्याएपछि बुढीले, अनि चिया सँगसँगै आज चाहिँ भ्लग पनि सुरुवात गरौँ। सो let's see guys है त।
भोलिले तिमीलाई
दुधु खाने? यो चिया हो नि त, यो चिया हो नि त। चिया खानु? न न थाहा भयो खै, थोरै है त, न आथा छ त्यो, न त्यहाँ च्याउ खाऊ है, खान्छ चिया? ए तातो छ अझै, तातो छैन? पोल्यो पोल्यो। खै बाबाले माग्यो त्यो पोल्यो। अरे के गर्छ ओइ? अरे के डराउँछ है यो? अरू खाने? न न थोरै, न थोरै है त। आछुई घोप्ट्यो हाम्रो गऱ्यो। खै कति भयो? खै ए धेरै भएको छ। फुफू गरेर खाऊ हस्। ल जो जानु भन्ने चाहिँ प्लान पनि आजको दिन के घर बस्नु भन्ने चाहिँ आजको भ्लग चाहिँ त्यतातिरको हुन्छ। अनि यसो अलिअलि कपडा पनि किन्यो, अनि अब चाहिँ जू गएर चाहिँ यसो अलिअलि रमाइलो गर्ने, त्यसपछि घर आएर चाहिँ मजाले बस्ने भन्ने कुरा। बहुत अल्छी पनि बहुत लागिरहेको छ, घाम पनि फेरि लास्टै छ क्या, यस्तो घाम छ होइन, बहुत तरिकाको घाम छ। अनि अल्छी लाग्दो दिन छ हिँड्नलाई पनि। अनि फेरि अब बाहिर जाने बेला त अब बाहिर गइसकेपछि त अलिक रमाइलो त रमाइलो हुन्छ, तर अहिले हिँड्दाखेरि चाहिँ अलिकति त्यो अल्छी लाग्दो दिन भएको छ। हेर्नु सक्नुहुन्छ घामै घाम छ, बाइक पनि त्यहाँ छ। अब यसो अगाडि निस्कौँ है त।
अलिक उता जानु न, म पेल्दाखेरि सरेर गर्नु। म यसो गर्छु, उता
सो केटाकेटी हामीले चाहिँ अब टिकट काटेर पनि भ्याइसक्यौँ। हामी चाहिँ अब निस्किन लागेको छौँ। ओ टिकटवाला त आउनु अगाडि फेरि मलाई कहाँ छुन दिन्छ त यार तिमीहरू। सो हामी पस्दैछौँ है त। है त अंशुमनको कति लाग्यो? अंशुमनको 200 लाग्यो?
3-4 वर्षको बच्चाहरूलाई मात्रै।
कति वर्ष भनेको तिमीले? 3-4 वर्ष, अनि फेरि अनि 10 वर्षसम्मकोलाई पछि पछि भन्छ त नि। यो देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ जूमा चाहिँ म पनि फर्स्ट टाइम आएको यहाँ चाहिँ होइन। अनि यसो हेर्न सक्नुहुन्छ, रमाइलो ठाउँ रहेछ। आज फेरि अब न्यु इयरको दिन भएर पनि होला होइन, धेरै मान्छे छन् कि। त्यो साली कस्तो लागिरहेको है? अरूलाई
अन्दाजी 10-11 वर्षको नानी, निलो प्यान्ट निलो सर्ट लगाएको, पर्पल कलरको सर्ट लगाएको, भेस्ट लगाएको नानी हराएको देख्नु भएको छ भने
ल मान्छे हराए।
नानीलाई हेर है। सो अगाडि जाउँ हामी अगाडितिर। अनि बच्चा बच्चीहरू पनि धेरै हराइरहेको छ। सो त्यही भएर चाहिँ अलिक बच्चा बच्चीलाई चाहिँ ध्यान राखौँ। हेलो भन्छ ल। आया नान। सो यतातिर बोटिङ पनि छ, सो आउनु सक्नुहुन्छ। हेलो भन अन्सुमन भनिदेऊ न। सो अनि दुईजना चाहिँ यतातिर फोटो खिचिरहन्। अनि हामी बोटिङतिर यस्तो यस्तो अनि हो त्यही भएर त्यस्तो त्यस्तो गर्दैन भन्छु मैले। अनि भयो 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 भयो, ल ल ल ल ल भयो भयो ल। सानबीलाई अब सानबीलाई केही हुन्न होइन। सो केटाकेटी कस्तो लागिरहेको तिमीहरूलाई जू आएर? के अरे त्यहाँ त काग पनि रहेछ त, दुइटा दुइटा काग पनि आएर रहेछ हौ। को निलगाई यता आएर, यता आएर निलगाई।
नीलगाई।
ल ल ल ल ल ल। अब बाघ हेर्न जानेवाला छौँ हामी होइन। अनि बाघको लागि त एकदम खतरनाक पिन्जरामा राखेको जस्तो छ बाघलाई। यो त यहाँ नर्मली देखाएको छैन कि। तिमी मङ्कीलाई हेर्नलाई कतिको एक्साइटेड छौ? मेरो घर हो, तिमी पनि आएर बस्दै त्यस्तो पनि हुन्छ। मेरो घर भयो भने तिम्रो पनि त होला नि त, के होइन? कहाँ त्यस्तो भनेर हुन्छ हौ। मेरो घर भएपछि बुढीको पनि घर हुन्छ किन भन्नु त केटाकेटीको।
तिमी बाँदर, म बाँदर नि हो र।
अब हेर यहाँ बाघ
ऊ
ठ्याक्कै मिलाएर तिमीहरूलाई यो खाली ठाउँ तिमीहरूको थियो होला यहाँ होइन। आरती यता बस्थ्यो, म यता बस्थेँ, आइसा उता बस्थ्यौँ। यहाँ चिङपाङ चिङहरू ऊ ऊ ऊ हेर सान्वी। सो भोइस त खासै सुन्नेको छैन होला। सो गाइस फाइनली हामी चाहिँ अहिले यता रेस्टुरेन्टमा आइसकेछौँ अलिअलि खाजासाजा खानलाई। खाना पनि आज यतै नै गर्ने। अनि सो अनि हजुरहरूले हेरि नै हाल्नुभयो होला, अलिकबाट है फेरि हेरि नै हाल्नुभयो होला आज माहौल एकदमै धेरै थियो अनि त्यहाँ भिडियोहरू पनि राम्रोसँग बनाउन पाएन अनि त्यति खास चाहिँ घुम्न पनि पाएनौँ। अनि यसो अगाडि अलिकति सिनेमेटिक जस्तो गरेर हालिदिन्छु मैले, हेर्नु होला कस्तो देखिन्छ। अनि हाम्रो चाहिँ यहाँ खाना पनि आइसकेको छ। सो हामी अहिले आएर चाहिँ खाना पनि खान लागिसकेको छौँ है त। अनि के कस्तो लाग्छ भिडियोहरू चाहिँ हेरिराख्नु होला। अनि यो हप्ता हप्तामा चाहिँ आइरहेको हुन्छ भिडियो चाहिँ एकदम ग्यापिङमा। मम्मीले चाहिँ फ्राई राइस खाने भनेर चाहिँ फ्राई राइस मगाइदिएको थियो। के बब चाउमिन भन्यो हो। सो अनि यहाँ अहिले फ्राई राइस पनि आइसकेको छ, मोमो पनि आइसकेको छ, अनि चाउमिन पनि आइसकेको छ होइन। सो हामी अब खान्छौँ। सो मेरो बुढी चाहिँ बाटो भएर चाहिँ होइन, अनि चिसो महँगो हुन्छ भनेर चाहिँ चिसो पनि ल्याइदिएको कि। मेरो बुढी एकदम बाटी चाहिँ, अनि त्यही भएर चाहिँ यसो अब हामी यो चिसो पनि खानुपर्ने हुन्छ अनि मोमो पनि खानु। सो केटाकेटी हो, अब हामी चाहिँ खाना लागेको छौँ, खाएर चाहिँ हजुरहरूसँग भेट्छौँ है। सो केटाकेटी यो खाना पनि खाएर भ्याइयो अनि अब चाहिँ निस्किनुपर्छ। अब घर गएर आजको लागि चाहिँ यति नै, भोलि चाहिँ अर्को भिडियो आउनेवाला छ अनि हेर्नु होला त्यो भिडियो पनि, अनि के कस्तो लाग्छ है त। सो आजको लागि भिडियो यहीँ गर्न चाहन्छु अनि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ प्लिज नबिर्सिनु होला है त। सो गाइस है, बाई बाई, टेक केयर।